यहाँ अरब राई हुनुहुन्छ, प्रहरी जवान, र उहाँको सासु आमा धनकुटाबाट आउनुभएको होला यहाँ धरान मेरो विचारमा, र उहाँको जेठी सासु सानी हुनुहुन्छ र उहाँको माइती नै आएको छ।
सानी।
र विशेष गरी शान्ति राई उहाँले बेलुका 11 बजी एक लाता र एक ठप्पर हानिसकेपछि उहाँको श्रीमती भोलिपल्ट निस्केर गयो, त्यो पनि मोबाइल नलिई। दर्शकबिन, गयो त आखिरी कहाँ गयो र मम्मीले चाहिँ के थाहा छ, सायद छोरीले फोन गरेर भन्यो कि हो र उहाँलाई भन्यो कि हो, माइतीले भन्यो कि हो, यो कुराको नि केही जानकारी तपाईँलाई गराउँछौँ। र यो भिडियो सक्दो सेयर गरी शान्ति राईसम्म पुर्याइदिनु होला कि उहाँले मोबाइल नबोकी जानुपर्छ। नमस्ते सेवा।
नमस्ते सबैलाई।
अनि
मेरो छोरी शान्ति आज एक हप्ता पुग्यो, हराइ गएको छ, जिउँदो छ कि बा छैन, सबैले साथ दिनुहोला।
हजुर।
आज एक हप्ता पुग्यो, आज फेरि एक हप्ता अनि समय दिनु भन्दैछ, खोज्छौँ भन्दैछ ज्वाइँले। अब जिउँदो छ कि बा लास छ छैन, अनि
ज्वाइँ नै प्रहरी रहेछ त, खोज्नु लाउनु नि ज्वाइँलाई नै।
खोजी लाउनु खोज दिएकै हो। अनि आज 5 घन्टामा ल्याउनु ज्वाइँ मेरो छोरी, कि लास चाहियो कि सास चाहियो भने ल्याउनु सकेन। अनि फेरि भोलि पर्दा पनि यो दिनमा ल्याउनु पर्छ मेरो छोरी मारेर पठाएको होला। अब रातिको कुरो होइन, कसले देख्नु सक्छ, हेर्नु सक्छ? बा जिउँदै खाडलमा अब राख्यो कि डुबायो कि ज्यान पारो कि पुऱ्यायो कि के हो, कसैले देख्दैन त रातिको कुरा। अब दिउँसो भए पो एकजनाले नभए एकजनाले देख्छ, अब रातिको कुरो कसैले पनि देखेन, छिमेकीहरूले पनि थाहा छैन। अब हिजो आएको सोध्छौँ, हामीलाई थाहा छैन भनेपछि त झन् निकै नै गाह्रै छ। अब मेरो छोरी मेरो मुटु दुख्छ।
मनमा पीडा खड्किरहेछ।
अब मेरो छोरी छ कि छैन जिउडो?
अब तपाईँलाई पनि कल गरेन?
अह छैन।
कल गरेको भए किन
किन यस्तो? हामी काठमाडौँमा छौँ भाइ, हेर।
ए,
काठमाडौँदेखि हिजो सबेर नै 4 बजे समयमा आएको, राति छोरीको मायाले।
छोरीको माया
अनि हप्ता पुग्यो छैन, न लास ल्याउँछ न जिउँदो ल्याउँछ, छैन, न लास ल्याउँछ न सास ल्याउँछ।
गम्भीर आरोप पो लाग्यो त।
लिएन पछि हामी आएको नि त, अनि ल्याएको छ कि छैन भनेर आज मात्रै
ल पक्न, गम्भीर आरोप लाग्यो त सासूले त।
होइन, अब
कुटपिट गरेको होइन, 5-6 वर्ष पुग्यो कुटपिट गरेको, अनि टर्चर दिएको, अनि के के गर्यो गर्यो नि।
ए
अब हामी टाढा टाढा छौँ, अब आँखाले हेरेको छुइनँ।
होइन, आँखा नदेखि त कुटेको छैन होला, ज्वाइँले कुटेको छैन होला अरू पहिला त।
अनि हजुर कुटेकै हो। अनि उसको निधारमा पनि लाठरले त्यो ढोकामा हानेर कति खुन बगायो, अनि दुःख कुरो बोल्यो
नकुटो हाम्रो छोरीले अब कुटेछ भन्दैन
भने अस्ति मात्रै कुटे 6 दिन अगाडि एक लाता र एक
छोरी। होइन होइन होइन, 5-6 वर्ष पुग्यो कुटेको, कुटपिट गर्दै राखेको, नाना भट्टी बाटोदेखि नै होइन, अब ए रोड त थचर देखाउँदै आउने कुटपिट गर्ने। अनि मेरो छोरी अब नातिनी एउटा छ नि त, त्यसको मायाले अब भविष्य राम्रो होस् भनेर अनि राम्रै अनि भएर बस्यो नि त, पिर सहेर, अब कुटपिट कति घाउ सहेर बस्यो मेरो छोरी।
त्यो जुम गर है क्यामेरामा।
म काठमाडौँदेखि फोन गर्छु, अब पीडितले होला होइन, अब फोन गरेको थिएन, मैले गर्नुपर्ने। मेरो छोरी राम्रो बसेको छ कि नराम्रो के कसो मेरो ज्वाइँले अनि पारेको छ भनेर फोन गरिरहेको थियौँ। मम्मी उसलाई अब कति घाउ सहिरहेको छ होइन पीडित, अनि ढुक्कले बस आमा, चिन्तै नगर भन्थ्यो। अनि अलि ढुक्क, अब मेरो मुटुले फलेको, अब कति माया लाग्थ्यो नि त होइन, चिन्तै थियो मेरो छोरी कहाँ मारी पठाउँछ कि। अहिलेको जमानामा कस्तो त्यो युट्युबमा देखिन्छ नि त भाइ, न परी नआउ ए नपरोस् भन्दा भन्दा परी आउँछ होइन, परी आउँदो रहेछन्।
घर पर धनकुटामा एकजनाले उसको श्रीमती मारेर भित्र लुकाएको थियो, हामीले 12 दिन खोजेको, त्यहीँ खोजेको, तर पछि त त्यही भित्र रहेछ त
हो त्यस्तै हुन्छ कि, हो त्यस्तै भयो कि मेरो छोरी भनेर आएको।
भनेर चाहिँ।
अब माइतीहरू छन् होइन, अब समाज पनि भेला भएको छ, आमा बाउ आएको छौँ, के गर्नु, मेरो छोरी जिउँदो छैन होला र त एक हप्ता आज पुग्यो अनि छैन, ल्याएको छैन, ल्याउनु सकेको छैन। मेरो छोरी जिउँदो भएदेखि किन नल्याएको त, लास बनाएर त होला ल्याएको छैन मेरो ज्वाइँले। बुझ्ने भए किन त्यसरी कुटपिट गर्दै दुःख दिँदै अनि पेल्दै किन त्यसरी गर्थ्यौ त होइन? भात खाने होइन रहेछ के, घाँस खाने पशुको त उसको बच्चा माया छ भने मेरो ज्वाइँ बाघ रहेछ। अब चाहिँ बुझेँ, मेरो ज्वाइँको कुरा त कहिल्यै विश्वास हुँदैन। मेरो छोरीले लगेको छोरै हो होइन, उसको आनी बानी म थाहा छ होइन, सबैले सुन्नुहोस् यतिजना हामी सबै समाज भेला भएको छु, सुन्नु होला, मेरो ज्वाइँको कुरा कहिले विश्वास हुँदैन, उल्टी सुल्टी कुरा बोल्छन्। ल म सबै आनी बानी थाहा छ। अनि पहिला अब ज्वाइँ त अब उसको अफिसमा छन् होइन, छोरी घरमा। अनि छोरी दायाँ बायाँ गऱ्यो भने ज्वाइँले फोन गर्नुपर्छ नि त एकल होइन, आमा छु, उसको बाबा ससुरा, म सासू, अब होइन आमै हो बाबै हो। अनि एकल फोन गर्नु पर्थ्यो नि त। मेरो छोरीको गल्ती छ भने दायाँ बायाँ गर्दै हिँड्यो बस्यो भने नि छोरी गल्ती छ यसरी आमा बाबा ल अर्थी दिनुपर्छ कि सम्झाइ बुझाइ गर्नुपर्छ कि के कसो गर्नुपर्छ, मम्मी बाबा भन्नु पर्थ्यो नि त फोनमा।
मम्मी बुबा तपाईँहरूको छोरी यस्तो यस्तो छ भन्नुपर्छ नि त।
एकल फोन पनि गरेको थिएन। जब त यसरी घटना भएपछि मम्मी फोन गर्यो, अनि मसँग मोबाइल छैन, अनि आफन्त त्यहाँ थियो।
शान्ति त छैन भन्यो,
शान्ति अलिअलि झगडा गरेको अनि घरदेखि निस्केर गइगएको छ भन्यो। पछि त कस्तो लाग्छ होला, मेरो छोरी जिउँदो छैन होला मैले सोचेँ। अब कति सोचेर रुहेर कति के भएर बसेको छु। अब यति बेला छोरी भए पो होइन, अब मुटु पनि ढुक्क हुन्छ,
कुराकानी कसले के कसको गल्ती रहेछ थाहा पाउनु होइन।
थाहा पाइसकेको।
हुन्छ न अब
होइन यस्तो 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 अब तपाईँको ज्वाइँले एकतर्फी कुराकानी गर्नुभयो होइन, त्यो त अब रातिको कुरा हो, समाजले देखेन।
ज्वाइँले यस्तो यस्तो मलाई पिँढी, त्यही त
तपाईँले एकतर्फी कुरा गर्नुभयो, त्यो पनि तपाईँले देख्नु भएको होइन। अब तपाईँको छोरी छैन, छोरी भएको भए त यहाँ कि छोरीले भन्थ्यो यस्तो त्यस्तो भनेर भन्थ्यो, तर अब उहाँको कुरा विश्वास गर्ने पनि हामीलाई हुँदैन र तपाईँको कुरा विश्वास गर्ने पनि हुँदैन।
त्यही त होइन, त्यही त हो।
किन अब तपाईँको छोरी आउँछ, किनभने के नै न के नै त भएर त यस्तो घटना घट्छ।
मुख्य शान्ति चाहिँ चाहियो।
छोरी मात्रै चाहियो। अब त्यहाँदेखि अब कुरा हुन्छ नि दोहोऱ्याइ।
ल एकछिन है मम्मी, ल तपाईँ आउँछु। अरब सिंह भाइ, सासूले त गम्भीर आरोप लगायो त।
होइन, अब त्यो कुराहरू चाहिँ अब शान्ति छोरी निस्कोस् न पहिला, अब मेरो गल्ती हो कि उसको गल्तीले त्यस्तो भएको हो कि भन्ने कुरा पहिलो कुरा चाहिँ शान्ति आओस् अनि कुरा गर्नुपर्छ त्यो कुराहरू चाहिँ।
अब म चाहिँ के भन्छु भने होइन, तपाईँ आफै सुरक्षाको चाहिँ धेरै कुराहरू पढेपछि मात्रै एउटा चाहिँ प्रहरी बन्छ होइन। त्यस कारणले यो गर्दाखेरि यो हुन्छ, यो गर्दाखेरि यो हुन्छ भनेर आफै छुट्याउने हो, हामीले भन्नु पर्दैन। र तपाईँले अब एक लाता र एक झापड हानेको भरमा श्रीमती निस्केर गयो भनेर तपाईँले आरोप लाउनु भएको छ होइन। अब तपाईँको सासूले चाहिँ अब मारेर फ्याल्यो कि के हो मेरो छोरी भनेर फेरि यता उल्टै भएछ। तपाईँको विचारमा के छ?
अब त्यही हो नि मेरो नि विचार।
के हो तपाईँको नाम?
अब लक्ष्मी राई,
के हो तपाईँको, को पर्ने शान्तिको?
शान्ति राईको सानी।
ए
सानी
सानी
तपाईँसँग कुराकानी हुन्थ्यो कि हुँदैन थियो?
मसँग खोइ फोन नम्बर छैन, कुराकानी भएको त एक वर्षै भयो होला नभएको।
आमाले भन्ने जहिले कुट्छ भनेको सत्य हो?
सत्य हो।
कसरी थाहा पाउनुभयो?
अब दिदी बहिनी त उता हामी सँगै बस्छौँ, सुनाउँछ दिदीले।
कहिले कहिले फोन गर्थ्यो छोरीले?
छोरी यस्तो यस्तो ज्वाइँले
छोरीले कहिले, छोरीले त के गर्नु, उनीहरूले गर्ने।
अनि
गर्दाखेरि त्यही ज्वाइँले पिट्यो, यस्तो यस्तो भयो भन्ने छोरीले।
तपाईँलाई लाग्छ जहिले नै जहिले पिट्थ्यो?
अब पिटेर त यस्तो गर्यो होला त। अब अलिअलि पिटेको होइन, कसरी पिट्यो अब आँखाले देखिएन, अब धेरै पिटेर त निस्क्यो होला, बा मार्यो बा के गर्यो। अब अहिले एक हप्ता पुगिसक्यो, अब चिनो चपेटो छैन। जसरी भए पनि शान्तिले एकपल्ट हामीले त अब उसको मम्मी हो, म सानी हो, फोन गर्नु पर्थ्यो नि त। अब त लाती होइन, पढेको मान्छे बाठी हो, यसो आफ्नो मुख पन्ध्र भए पनि नम्बर त थाहा होला नि त उसले।
कति पढेकी हो?
8 कि 9?
कति?
9 हजुर
9 पढेकी? जस अक्षर प्रष्टै बुझ्न सक्ने मान्छे र आफै निर्णय गर्ने शक्ति भएका भनौँ न। कति वर्षको थियो?
छोरी 30 वर्ष
30 वर्ष,
तपाईँ
म 29 वर्ष।
29 वर्ष। अब म्यारिज लभ अरे होइन, तपाईँले भनेअनुसार त उहाँले धेरै अगाडि होइन, लगभग कति 5 वर्ष अगाडि नै कुटपिट गर्दै हुन्थ्यो अरे।
हो त नि।
होइन,
अरे
असत बोल्नुहुन्न,
त्यो चाहिँ हो होइन, त्यो
पहिला पहिला मलाई सुनाउँथ्यौ, सुनाउँथ्यौ।
एकदम सत सत असत
हो।
होइन, झगडा चाहिँ हुन्थ्यो हाम्रो, झगडा चाहिँ गरिन्थ्यो कहिलेकाहीँ त अब परिवारमा होइन, अब कुटेको छु छैन, अब शान्ति आओस् न, अनि त्यसपछि मात्रै थाहा हुन्छ क्या
बोल्नु हुँदैन एकदमै। यो कुरो झुटो होइन, यो सत्य बोल्नुपर्छ।
त्यही त अब फोन ल्याउनु पर्यो, हुनु पर्यो हामी शान्ति।
कतिखेर कुटेको, कहिले कुटेको, अहिले नै यो गरेको, यो नगरेको त्यो भनेर हुँदैन नि त। हामी सत्य कुरा बोल्नुपर्छ क्या। शान्ति पहिला कन्ट्याक्टमा होस् अनि आउनुपर्छ, सबैमा सबै भेला भइसकेपछि चाहिँ त्यो कुराहरू हुन्छ क्या। अब अहिले नै यो भयो त्यो भयो भनेर हुँदैन नि त। पहिला अहिले त शान्ति चाहियो क्या, जे भए पनि।
मतलब तपाईँले 5 वर्ष अगाडि 6 वर्ष अगाडि कुटेको होइन?
मैले कुटेको छैन 5 वर्ष अगाडि, 6 वर्ष अगाडि।
अब भइहाल्छ नि त्यो त।
तपाईँले चाहिँ कसरी थाहा पाउनुभयो त मम्मी?
अनि छोरीले फोन गर्थ्यो नि त, ज्वाइँले यस्तो पार्यो त्यस्तो गर्यो त्यसरी भन्थ्यो। अनि छोरीले नै फोन गर्थ्यो। झुटो म बोल्दिनँ, एकदम सत्य म बोल्छु।
छोरीले भन्थ्यो कुट्यो भन्थ्यो छोरीले।
हो, कति खुन बग्यो, अब टाढो टाढो थियो।
अनि
अब त्यसो भए आउनु नि त छोरी, अत्याचार नै ज्वाइँले पिर गर्छ कुट्छ, किन सहेर बसिराख्यौ त?
पिट्छ भने यता आउनु, पेटपाल गरेर खाम भन्दै थियो अरे दिदीले।
अनि पेटपाल गरी खाउँ छोरी भने, अब नातिनी छ त, भविष्यको पछिको हेर्नु पर्यो, अलपत्र हुन्छ त, मम्मी जस्तो हुँदैन भन्यो, म सहेर बस्छु भन्थ्यो।
अब छोरीको मुख हेरेर बस्यो।
अनि पछि त्यतिकै मैले बोलिनँ उता काठमाडौँमा।
त्यसो भए त शान्ति चाहिँ निस्किनै पर्ने रहेछ जसरी पनि।
अनि
शान्ति चाहिँ कहाँ छ होइन, म चाहिँ के भन्छु भने शान्ति कहाँ छ जतासुकै होस् होइन, यो भिडियो हेर्ने बित्तिकै अब उसँग त छैन फोन,
ज्वाइँलाई म
अब यहाँ शान्तिले भिडियो हेरेछ भने शान्तिले हामी हेरेर, हामीलाई हेरेर निस्किनु पर्यो शान्ति।
अब अरूबाट थाहा पाइसकेपछि कन्ट्याक्ट गर्नु होला।
हेरेर निस्किन डर, हामीलाई कल खुदै कल गर्दा भइगयो नि मलाई होइन, म तपाईँलाई कल गरेर होइन।
अनि कल गरोस्, आमाको मुख हेरेर यसो होइन। अब त्यही हो।
शान्ति राई बहिनी, तपाईँको आमालाई हेर्नुहोस्, तपाईँलाई माया गरेर काठमाडौँदेखि आएको छ, जहाँ कसैको आमा हो त यस्तो आमा हुन्छ जहाँ चाहिँ आफ्नो छोरीलाई यहाँ धरानसम्म माया गरेर आएको छ। कुरा बुझ्नुभयो नि? कारणले तपाईँको हामीले सुन्यौँ न, भनाइको कुरा हो होइन, आरोपको कुरा हो, तपाईँको आमाको कुरा पनि सुन्यौँ न, तर तपाईँ नआइकन यहाँनिर छलङ्गै भएन।
छलफल हुँदैन,
आमाले भन्छ कि मेरो छोरीले पिट्थ्यो भनेर फोनमा जहिले सुनाउँथ्यो भनेर शान्तिले भनेको रहेछ। तपाईँको श्रीमानले भन्छ कि मैले कहाँ कुटेको थिएँ, त्यतिखेर चाहिँ कुटे भनेर चाहिँ डाइरेक्ट भन्नुभएको छ। एक लाता र एक झापड चाहिँ मैले हानेकै हो भनेर उहाँले अघि नै भनिसक्यो, रेकर्ड भइसकेको छ होइन।
आफ्नो बानी कसले देखाउँछ त? आफ्नो बानी देखाइँदैन नि त। जति गल्ती गरे नि आफ्नो गल्ती त लुकाउनु पर्यो नि त।
लुकाउनु पर्यो नि त।
त्यही हो हाम्रो भनाइ।
अहिले नै बोलिराख्नुपर्छ भन्ने छैन, म चाहिँ बोल्दिनँ होइन। अब शान्ति आएपछि मात्रै यो सबै कुरा हुन्छ। अब कतिखेर कुटेको, कहिले कुटेको, कहिले त्यसरी गरेको थिएँ, त्यो कुराहरू निस्किन्छ नि त।
होइन
मेरो छोरी उहाँ अब छोरी मम्मीलाई के गरेँ, यहाँदेखि आएर लाताले हाने नि मैले होइन, अनि एक झापड हिर्काएको होइन, त्यति त हो, नभए सोद्धा हुन्छ, त्यति नै भएको
त्यति मात्रै कुटेको।
अँ।
हो हाम्रो। अनि त्यहाँदेखि चाहिँ अब
पहिला कुटेको कुट्दैन थियो बाबाले?
पहिला?
पहिले कहिले कुटेको थियो
नबोल्नु न तपाईँ, पहिला कुट्नुहुन्थ्यो कि हुनुहुन्न थियो?
अहँ, पहिला त कुट्नुहुन्न थियो बेसी त।
अलिअलि चाहिँ कुट्थ्यो?
अँ।
ओ अलिअलि कुट्थ्यो त। तपाईँ कुट्नुहुँदो रहेछ र।
होइन, बच्चा हो, बच्चा त जे सिकायो त्यही उसले बोल्छ।
होइन।
होइन,
हिँड्दै गर्दा के भन्नुभयो मम्मीले?
एकछिन यहाँ आऊ त, यहाँ हो। अनि नि त्यहाँ बेलुका बुबा, ए बेलुका बुबा आएर कति झ्यापट हान्यो भन त?
एक झापड मात्रै हान्नुभयो।
लात्ताले हान्नुभयो?
अँ।
अनि रुयो मम्मी?
अँ, रुनुभयो।
त्यहाँदेखि के भन्यो, छोरी बस भन्यो कि अथवा के भन्यो?
त्यो भन्नु भएन।
केही भन्नु भएन। अरू बेला पनि कुट्थ्यो अलिअलि?
अरू बेला त कहिलेकाहीँ मात्रै कुट्नुहुन्थ्यो, अरू बेला कुट्नुहुन्न थियो।
कहिले कहिले कुट्नुहुन्थ्यो? ल हुन्छ, ल जाऊ छोरी, छोड्यो।
मम्मीले कसकोमा छोड्नुभयो? नानी मम्मीले कसकोमा छोड्नुभयो?
उता मिङमाकोमा।
के भनेर छोड्नुभयो?
म साथीकोमा लुगा लिन जान्छु, यहाँ बस्दै गर ल, ढिलो भयो भने ऊ त्यही सुत हजुर।
कति बजेतिर हो?
खोइ कति बजे थाहा छैन मलाई।
दिउँसो कि बिहान?
स्कुल लागेको थिएन त्यो दिन?
तिमीसँगै गएको थियौ मम्मीसँगै?
ए दिउँसो कि बिहान अरे, राति कि बिहान?
कहाँबाट कहाँ छोड्नुभयो अरे तिमीलाई?
तिमी कहाँ छोड्यो?
मैले त माथि मिङमाहरूकोमा।
त्यहाँदेखि आउनु भएन मम्मी?
बस्दै गएर छोरी भन्यो, अरू केही भन्यो?
ढिलो भयो भने त सुत भन्नुभयो।
कसरी?
ढिलो भयो भने त सुत भन्नुभयो।
ए।